ढाडमा टेकेर टाउकोमा हान्ने पुष्पकमल दाहालको कूटनीतिले बेला बेला राजनीतिलाई तरङ्गित बनाइरहन्छ। तर कांग्रेस एमालेको सत्ता गठबन्धन भत्काउने दाहालको रणनीति असफल भएपछि उनले सरकारलाई काउन्टर दिनकै लागि चार दलीय समाजवादी मोर्चालाई सक्रिय बनाए। तर मोर्चाबाट पनि सरकारलाई काउन्टर दिन मुस्किल परेपछि नयाँ वर्षको आरम्भसँगै सरकार परिवर्तनको हल्ला चलाए। यसले राजनीतिक वृत्तमा ठुलै हलचल मच्यायो। दाहालले सरकार परिवर्तन हुने बताइरहेकै बेला कांग्रेसका दोस्रो तहका नेताहरूले खुलेरै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्।
बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच छुचछुच खुचखुच छुचछुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
सरकार परिवर्तनको दावी गरेका दाहालले कांग्रेसको नेतृत्वमा सरकार बनेमा आफ्नो पार्टीको साथ समर्थन रहने समेत स्पष्ट गरे। ओली सरकारको भविष्यवाणीसँगै दाहाल कांग्रेसप्रति लचिलो देखिएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक नै बोलाएर छलफल गरे। बैठकले सरकारको कार्यशैली बदल्नुपर्ने निष्कर्ष निकाल्यो, तर सरकार तत्काल नछाड्ने निर्णय कांग्रेसले गर्यो।
सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ।
सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
सत्ता गठबन्धन प्रमुख घटक कांग्रेस नेताहरूको असन्तुष्टि र सरकार परिवर्तन हुने दाहालको अभिव्यक्तिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनकै गृह जिल्ला पुगेर सरकार फेरिने हल्लाको पछि नलाग्न आग्रह गरे।
ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने। प्रकाश मानजीले पनि अघि भन्नुभयो नलागेपछि हल्लैको भनेर। सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको, हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो।
ओलीसँगै चितवन पुगेका उपप्रधानमन्त्री एवं कांग्रेस नेता प्रकाशमान सिंहले पनि सरकार फेरिने हल्ला मात्रै भएको स्पष्ट गरे भने कांग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले सरकारलाई खबरदारी जारी राखे पनि सरकार नछाड्ने बताएका छन्। तत्काल कांग्रेस सरकारबाट बाहिरिने सम्भावना नदेखिएपछि माओवादी अध्यक्ष दाहालले आफ्नो अभिव्यक्ति सच्याउँदै आफूले राजनीतिक विश्लेषण र कांग्रेस एमाले नेताहरूसँग भएको संवादका आधारमा यस्तो भनिएको बताएका छन्।
सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईहरुलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन। म तपाई भैरवाका पत्रकारहरू, रूपन्देहीका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, बिल्कुल होइन। हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ।
अहिले ओलीलाई सरकार टिकाउनु छ भने प्रचण्डलाई जसरी पनि सत्तामा पुग्ने हुटहुटी छ। त्यसका लागि दुवै दललाई कांग्रेसको साथ आवश्यक पर्छ। पटक पटक धोका पाएका देउवालाई प्रचण्डको विश्वास गरिहाल्ने अवस्था छैन। त्यसैले ओलीसँगको सात बुँदे सहमतिमा टेकेर नै अगाडि बढ्ने देउवाको ध्यान छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।